कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ हिरा हो,
हो हिरा हो।
कुलमान घिसिङ हिरा हो,
केपी ओली किरा हो,
कुलमान घिसिङ हिरा हो,
केपी ओली किरा हो।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक हितेन्द्र देव शाक्यलाई पुनः चाहिँ तपाईँको प्राधिकरणको अध्यक्षमा राख्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशप्रेमी योद्धाहरू जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दिशामा फर्काएर अब देशव्यापी रूपमा फेरि पनि कुलमान उठ्याएर घिसिङ ल्याउनेछौँ। यो तागत र यो साहस बोक्दै मृत्युसँग नडराउने हामी देशव्यापी रूपमा हाम्रो कुलमान घिसिङलाई फेरि पनि न्यायको निम्ति अगाडि तत्पर रहनेछौँ भन्ने बाचा गर्दै अब कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। आन्दोलनलाई कटाउँदैन, आन्दोलनलाई कटाउँदैन। केपी चोर, देश चोर, नालायक सरकार मुर्दाबाद, नपुंसक सरकार मुर्दाबाद, नपुंसक सरकार मुर्दाबाद।
बर्खास्त गर्ने दलालहरूको निर्णयको विरुद्ध आज हामी तेस्रो पटक यो सङ्घर्षको मैदानमा छौँ। हामी यो सङ्घर्षको मैदान आज यो झिल्को यो बानेश्वरमा केही सय युवाहरू मात्रै देख्नुभयो होला, तर यो युवाहरू हजारौँ युवाहरूको गोली बोकेर यहाँ माइतीघरदेखि बानेश्वरसम्म आउनुभएको छ। यस्तै यो कुलमान घिसिङको पुनर्बहाली यदि हुँदैन भने भोलिदेखि हामी निरन्तर रूपमा यो शक्तिलाई, यो आन्दोलनलाई शक्तिमा परिमार्जन गरेर दलालहरूको सुरक्षाको निमित्त यहाँ सयौँ प्रहरीहरू खडा गर्नुभएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो प्रहरीको यो घेरा मात्रै होइन, यो युवाहरू यतिसम्म जागिसकेका छन्। तपाईँहरूका बालुवाटार, तपाईँहरूका सिंहदरबार र तपाईँहरूका संसद भवन छेडेर युवाहरू भित्र बस्न तयार छन्। म साथीहरूलाई त्यो तयारीको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।